साह्रै अँध्यारो थियो त्यो रात। सिमसिम पानी पर्न अझै छोडेको थिएन। ढलको व्यवस्था त्यति राम्रो नभएकाले सडकभरि पानी छताछुल्लै थियो र त्यसैमा कुदिरहेका गाडीहरूले सडकको पानीलाई माथि माथिसम्म छिरिर्र पार्दै उडाइरहेका थिए। मानौ कुनै तालमा मोटर बोट दौडिरहेको छ। पदयात्रीहरू गाडीले छ्यापेको पानी र मोटरको चहकिलो हेडलाइटको प्रकाश आँखामा पर्दा भित्रभित्रै चिडचिडिँदै हिँडिरहेका थिए। यसैमा प्रभाकर र सूर्य आपसमा ठक्कर खान पुग्छन्। प्रभाकर सूर्यभन्दा अलि ठुलो भएकोले सूर्यलाई भनिहाल्छन्, आँखा खोलेर हिँड्न पनि तपाईँहरूलाई सिकाउनुपर्छ कि कसो? मान्छे मान्छे नै यसरी ठक्कर खान थालेपछि मोटरको के कुरो गर्नु? जवाफ दिन सूर्य किन पछि पर्थे? उसले भनिहाले, जानेको तपाईँले मात्र आँखा खोलेर हिँड्नुभएको भए हामी यसरी ठक्कर खानबाट बचिहाल्थ्यौँ नि। कस्तो हामी अघि आँखाको प्रयोग गरी बच्न पनि नजान्ने। प्रभाकरले छोडेको शब्दबाण उसैतर्फ फर्काएर सूर्य अगाडि बढ्छ र सोच्न थाल्छ, यस्तै अन्धकार त देशको चारैतर्फ फैलिरहेछ। मान्छे मान्छेसँगको ठक्कर अटुट रूपले चलिरहेछ। विभिन्न आकर्षणले मनलाई छेदन गरिरहेछ। कहिले यो देशमा ज्ञानको उदय होला र कहिले त्यो आँखा खाने हेडलाइटको प्रकाश चौतर्फीको उज्यालोमा धमिलो होलान्। यस्तै यस्तै कुरा मनमा खेलाउँदै ऊ घर पुग्छ। छोरी सुतिसकेकी थिए र श्रीमती उपन्यास पढ्दै उसलाई पर्खिरहेकी थिए। सूर्य घर आइपुगेको चाल पाएर ढोका खोलिदिँदै भन्छे, कस्तो अबेर गर्नुभएको आज? नाना प्रकारको खबर सुनिन्छ। म त डरले के गरौँ के गरौँ भइसकेकी थिएँ। सूर्यले हाँस्दै भन्छ, यही त जीवनको अर्को नाम हो। लाटो दैनिक जीवन के बाँच्नु? उथुल पुथुल भइरहनुपर्छ, अनि त भविष्यमा आफूले बेहोर्नु परेको व्यथा नाति नातिनालाई राखेर सुनाउँदा रमाइलो लाग्छ। आफूले गरेको साहसी कामप्रति गौरव लाग्छ। बरु अहिलेदेखि नै आफ्नो अनुभव लेख्न थाल एउटा खातामा। उसको उद्देश्य पर्खेर बसिरहेकी श्रीमतीलाई हँसाउनु थियो, तर हाँस्दिन ऊ सम्झिरहेकी छे त्यो उपन्यासभित्रको कथा। ऊ भन्छे, यो उपन्यासको नायकसँग तपाईँलाई भेटाइदिनु पर्ने, अनि थाहा हुन्थ्यो कति लेख्दै जाने र सुनाउँदै रहने। जीवनभर ठक्कर आइपर्न सक्छ, तर ठक्कर अटुट रूपले चलिरह्यो भने बढी अनुभवले गर्दा त्यो व्यक्ति बहुलाउन पनि सक्छ। सहनशीलताको पनि बाँध हुन्छ। यदि त्यो नै भत्कियो भने। यति भनेर ऊ भान्सातर्फ बढ्छे। सूर्य उसलाई रोक्दै भन्छ, कति नरमाइलो कुरा निकालिरहे कि, आऊ यता एकछिन गफ गरौँ, मैले बाहिरै खाना खाएर आइसकेँ। सूर्यको कुरा सुनेर ऊ अड्दिन र भन्दै जान्छे, तपाईँले यस्तै भन्नुहुन्छ भन्ने कुरा मुखबाट आएको ह्वास्स गन्धले नै थाहा पाइसकेकी थिएँ। आफ्नै लागि चिसो भात तताउन जान लागे कि मलाई किन रोक्नुहुन्छ? टन्न भएको तपाईँ आराम गर्नुहोस्, म एकछिनपछि आउँछु। रमाको यो वचनले उसलाई अलि अप्ठ्यारो पर्छ। यसैले कि श्रीमतीले साथै खाना खान पर्खिरहेकी हुन्छ भन्ने थाहा पाएर पनि आज आफूबाट बेवास्ता भएको छ। सफाई दिँदै सूर्यले भनिरहेको हुन्छ, के गर्नु, टेलिफोन गर्न पनि पाइएन। स्वरलाई अलि चर्को पारेर भन्छ, 9 बजेभन्दा उता आइन भने तिमीले खाना खानु भनेर कति भनिसके, मान्दिनौ। व्यर्थै किन यस बेलासम्म भोकै बस्नु परेको, ल हेर। कोठामा एक्लै फतफत गर्दै सूर्यले टिभी खोल्छ। उता रमा आफ्नै धुनमा भान्सामा ल्याङब्याङ गरिरहन्छे। टिभीमा भ्रष्टाचार उन्मूलनप्रति प्रतिबद्धता विषयको कार्यक्रम चलिरहेको हुन्छ। त्यसमा भाग लिएका व्यक्तिहरू र उनीहरूले छाँटेका कुराहरू सुनेर ऊ हाँस्छ र सम्झन्छ सडकको पेटीमा ठक्कर लागेको त्यो व्यक्ति र उसले गरेको टिप्पणीलाई। दुवै उस्तै जस्तो, दोषी अरू कुनै र आफू स्वघोषित सज्जन। उसको हात टिभीतर्फ बढ्छ र झ्याप्प निभाइदिन्छ। टिभी हेर्दै खाना खाने आशय राखेर आएकी रमा टिभी खोलेर पनि बन्द गरेको पाएर, किन बन्द गर्नुभएको? आज भ्रष्टाचारबारे कार्यक्रम राम्रो दिँदैछ भन्थे कि सिद्धिसक्यो त्यो पनि भनेर सोध्छिन्। सिद्धिएको छैन, त्यही आइरहेको होला, हेर्छौ भन्दै सूर्यले टिभी खोलिदिन्छ। त्यहाँ भनिरहेको सुनिन्छ, भ्रष्टाचार भन्नाले भ्रष्ट आचरणको अर्थ लाग्छ र यस्तो प्रवृत्ति भएको कुनै पनि व्यक्तिले जस्तोसुकै कार्य सम्पादन गरे पनि उसको नियति कतै न कतै झल्किहाल्छ। यो रोगको कीटाणुले सामाजिक वातावरणबाट उत्पन्न भई व्यक्तिको नैतिक आचरणमा आक्रमण गर्न पुगेको हुन्छ, जुन मिल्दोजुल्दो वातावरणको सिर्जना हुनासाथ प्रस्फुटित हुन जान्छ। यसले समस्त वातावरण नै तहस नहस पारी हजारौं यस्ता किराहरूलाई सलबलाउने मौकाको सिर्जन गर्छ, जहाँ नसक्ने दबेर मरेतुल्य भएका हुन्छन् भने सक्नेहरू मोटाएका हुन्छन्। समाज गनाउने दह बन्न गएको हुन्छ। तसर्थ यसको उन्मूलन स्वच्छ सामाजिक वातावरणको लागि नितान्त आवश्यक छ। क्षणिक र भौतिक आनन्दको खोजमा भड्किरहने यो चञ्चल मनलाई बाँध्न हाम्रा ज्ञानेन्द्रियहरूको बल बढाऔँ। यसको उपयोगबाट आत्मज्ञानी भई आफू र आफ्नो भन्ने घेराबाट निस्किएर मानवताको परिचय दिन सक्ने बनाऊ। यति भनेर कार्यक्रमको अन्त्य हुन्छ। सूर्यले रमासँग सोध्छ, देख्यौ त भ्रष्टाचारबारे वक्तव्य दिनेहरूलाई? यस्तो राम्रो र ज्ञानवर्धक कुरा अरूलाई सुनाउन सक्ने यी विद्वान अगुवाहरू आफू उपमा भई प्रस्तुत हुनुपर्नेमा यस्ता मामिलाबाट अलग हुन सकेका छैनन् भने यो कसलाई सुनाउने र कसले भ्रष्टाचारको उन्मूलनको अभियान चलाउने? लौ भन त। यति भनेर सूर्य एकछिन टक्क अड्छ र गम्भीर भएर सोचमा डुब्छ। रमालाई पनि सूर्यले ठिकै भने जस्तो लाग्छ र समर्थन गर्दै भन्छे, कुरो तपाईँले ठिक गर्नुभएको हो, के गर्नुहुन्छ, यही त हाम्रो दुर्भाग्य हो। सूर्यले यसमा अरू कुरा थप्दै भन्न थाल्छ, संसारका सबै माध्यमबाट यिनै कुरा फुकिरहेका छन् भने खबर सुनाइन्छ। भ्रष्टाचारको आरोपमा मुछिएका नामहरू जो विशिष्ट व्यक्तिहरूकै हुन्छन्। आखिर भ्रष्टाचारी को रहेछन् त? कसलाई सचेत गराउन अभियानको जरुरत परेको छ? यी प्रश्नहरू अनुत्तरित छन् र उनीहरू पानीमाथिको ओभानो भएका छन्। मानौ यस्तो कर्म गर्ने अरू नै कोही छन्। सूर्यलाई फेरि हाँस्न मन लाग्छ तिनका नाटकीय चाला सम्झेर। श्रीमानको अधरमा खेदको मुस्कान देखेर रमाले उही उपन्यासको नायकको सन्दर्भ उठाउँदै भन्छे, यस उपन्यासमा वर्णित कथाका अंशहरू झन्डै यसैसँग मिल्दाजुल्दा छन्। लेखिएको छ, भ्रष्टाचार गर्न प्रश्रय दिने कारकहरू हुन् अपर्याप्त शिक्षा, खस्कँदो आर्थिक, सामाजिक स्थितिमा बढ्दो भार र आकर्षण पनि परम्परागत आडम्बर। यीमध्ये कुनै एक मात्र अधिक क्रियाशील भयो भने त्यो व्यक्तिले आफ्नो नैतिकताको बजार थाप्छ बिक्रीको लागि, सजिलो उपायले आफ्नो लोभ, तृष्णा र अतृप्त सञ्चित इच्छाहरू पूरा गर्न। बिचैमा कुरा काट्दै सूर्यले सोध्छ, रमा, तिमीले पनि वर्णनमाथि वर्णन नै थप्न थाल्यौ। त्यो युवकको माने नायकको बारेमा भन्छु भने कि होइनौ? हो, उसबारे सुनाउ त। कति हतारिनु भएको? पहिले भूमिका खडा गरेर पो नायकलाई ल्याउनुपर्छ। अब भन्छु नि उसको बारेमा। लौ सुन्नुहोस् उपन्यासभित्रको कथा भनेर यसरी सुनाउन थाल्छे। त्यो नाटक स्पष्ट वक्ता भएको र आफ्नो आचरणमा दृढ रहने हुँदा उसले निकै दुःख भोग्नुपर्ने हुन्छ। सबै साथी परिचित व्यक्तिहरू मिलेर उसलाई फसाउँछन्। ऊ कराउँछ, गुहार माग्छ, सफाइ दिन खोज्छ, तर कसैले केही सुन्दैनन्। उल्टै उसले खानुसम्मको हन्डर खान्छ। यतिसम्म हुन्छ कि उसलाई अपराधी नै ठहर्याइन्छ। जसलाई उसले दोषी हो भनेर औँल्याउँछ, त्यसको बाहिरी व्यक्तित्वले मनभित्रको कालो तुसलाई यसरी छोपिदिन्छ कि कसैले विश्वासै गर्न सक्दैन। नायक कराइरहन्छ, मैले आफ्नै आँखाले देखेको हुँ, सुनेको छु, उसले अरूसँग गरेको यो सम्बन्धी कुरा भन्दा पनि उसले कतैबाट समर्थन प्राप्त गर्न सक्दैन। अन्ततोगत्वा ऊ बहुला कहलाइन्छ। उसका भनाइ सबै बहुलट्ठी मानिन्छन्। उसले देख्छ अत्याचारी सुरक्षित भई मस्ती मारिरहेछन्। असह्य भएर ऊ जति जति कराउँछ, गाली दिन्छ, अर्को पक्षबाट एउटै आवाज आउँछ, कठै बरा, यो उमेरमा नै बिचरालाई बौला हुनु पर्यो, जति सम्झाए पनि मान्दैन। एउटै कुरामा रट लगाएको छ लगाएको छ। के रे, त्यो अपराधी हो, त्यो चोर हो, मैले देखेको छु, त्यसलाई समात, यसो भन्दै उसलाई गिजाउने गर्छन्। मूर्खहरूलाई देखेर त्यहाँ सत्य मरिमरि हाँसिरहन्छ भने मूर्खहरू असत्यको आडमा कुर्लिएर भनिरहन्छन्, त्यत्रो ठुलो मान्छेलाई तुच्छ काम गर्न किन पर्छ? उसलाई नपुग्दो के छ? कसको लागि के जोड्नु छ र? कुरो बुझ्न छैन, यसले कराएर नै उनको बेइज्जत गरेको गरेै छ, कस्तो मान्छे होला। ए, त्यसो पनि भन्न थाले उसलाई? अनि त्यो नायकले त्यसपछि भन्न छोड्यो त? सूर्यले कथामा चाख राख्दै सोध्छ। रमा एक सुरले भनिरहन्छे, भन्न त के छोड्थ्यो त्यसले, तर एक बिहान ऊ बसेर फलाकिरहने ठाउँमा अपत्यारो शान्ति भएकाले सबै यताउतिका जम्मा भएर उसलाई हेर्न जाँदा ऊ कुन बेला बितिसकेको रहेछ। अरट्टो परेको उसको शरीर हेर्दा पनि मुख भने बाएकै हुनाले कहीँ ऊ त्यही कुरा दोहोऱ्याउँदै त छैन भन्ने लाग्दथ्यो रे। मृत्युपछि उसको घरमा खानतलासी गर्दा पनि त्यही कुरा लेखेको एउटा कापी भेटिएछ, जसमा प्रशस्त पुष्टि दिएर त्यही घटनाको व्याख्या गरिएको थियो रे। त्यस व्यक्तिको मृत्युबारे ऊ जे जस्तो भनेर कराइरहन्थ्यो, बौलाएको अवस्थामा लेखिएका ती बयान पनि उस्तै रूपमा रहेको पढ्दा कसैको मनलाई च्वास्स छोए पनि बोल्न हिचकिचाउँदै कुरालाई पन्छाउनेतर्फ नै लागेका हुन्छन्।
त्यसो भए त्यो नायकको मृत्यु सत्य र असत्यको ठक्करबाट उत्पन्न विद्युतको झट्काले पिरोलिएर भएछ भन्नु पर्यो, होइन त? हो नि। कतिसम्म उसले त्यो पोल्ने सत्यलाई मनमा लुकाएर राख्न सकोस्। त्यसैको जलनले नायकको मुटु रोकियो। उपन्यासको अन्त्यमा पुगेर नायकै मर्नुले के यसले उपन्यासको मुख्य पात्रलाई नै कमजोर बनाइदिएन र? यत्रो सङ्घर्षको उपलब्धि मृत्यु? सूर्यले उपन्यासमाथिको आफ्नो टिप्पणी यसरी राख्छ। रमा हाँस्दै भन्छे, तपाईँलाई त्यस्तो लाग्यो? यो नै उपन्यासको अन्त्य कहाँ हो र? रमाइलो पक्ष त यो छ, सुन्नुस्। त्यो नायकको आत्मा काँचो वायु भएर घुम्न थाल्छ सत्यको विजय गराउन। कसैलाई सपना देखाउँछ, कसैलाई तर्साइदिन्छ, कसैलाई डोर्याउँदै लैजान्छ र त्यो कापीमा पाना पाना पल्टाएर पढाउन थाल्छ। बुझेन भने टाउकोमा प्याट्ट पिट्छ पनि। यस्तैमा वर्ष बित्दै जान्छ, समय बदलिँदै जान्छ, कति मर्छन् कति जन्मन्छन्, अनि मात्र त्यस नायकको बयानमाथि सत्यको खोजी हुन थाल्छ। त्यस लेखको एक एक अर्थ लगाउन थाल्दै त्यस देशको भ्रष्टाचारको इतिहास तिनै बयानको आधारमा लेखिन थालिन्छ। यस्तो अन्त्य रहेछ, मैले पहिले नै सिद्धियो कि भन्ठानेको। ऊ फेरि हाँस्छ। रमाले पनि हाँस्दै भन्छे, यो पनि यसको अन्त्य होइन। उपन्यासको अन्त्यमा यस्तो लेखिएको छ। इतिहासकारले लेखिरहेको बेला एउटा उज्यालो रेखा देखा पर्छ अनि मधुरो आवाज सुनिन्छ, जुन त्यो रेखा सँगसँगै हराउँदै जान थाल्छ। लेखक अचम्मित भएर त्यतैतर्फ हेरिरहन्छ। उसको कानमा त्यही आवाज प्रतिध्वनित हुन्छ। सत्यलाई यसरी नै कलमबाट बग्न देऊ, मेरो आत्माको मोक्ष यही हुनेछ।